बागवनभरि चैत फुलेछ, थाहा नपाई पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। एक दिन मलाई शरण प्रधान दाई, अरुणा दिदीको हस्बेन्ड, उहाँले चाहिँ पतिदेव, उहाँले चाहिँ मलाई के भन्नुभयो भने रेलवे स्टेसनको छेउमा भेटेर यसपालि भाइ रेकर्डिङमा जानुपर्छ, अरुणासँग गाउनुपर्छ है भन्नुभयो। मलाई के सुनिन्थ्यो भने त्यो समयमा चाहिँ दिल्लीमा बाट दिल्ली रेडियोबाट बेलुकी बेलुकी अब गोर्खालीमा समाचार सुन्नुहोस् भन्थ्यो, समाचार दिन्थ्यो होइन। अब गोर्खाली भन्थ्यो, फेरि नेपाली पनि भन्दैन थियो। त्यो हिन्दीपट्टि त त्यो ध्यानै गएन हाम्रो, खालि आफ्नै भाषा आफ्नै गीत सङ्गीतपट्टि नै धेर। पछिबाट नेपाल रेडियो जब सुरु भयो, हामीलाई पारीको भन्छ, म भन्छु पारीको नभन्नुहोस्, हामी त सिमानाले पो त वारिपारी भनेको त सङ्गीत कला सिर्जनाको के को सिमाना हुन्छ र? के अरे पश्चिम बङ्गाल सरकारको सङ्गीत नाट्य विभागमा सङ्गीतकारको रूपमा काम गरेको अम्बर दाई जहाँ हुनुहुन्थ्यो त्यो पोस्टमा म बसेको हो है पहिला। अनि त्यहाँ चाहिँ अब उनीहरूको अरन खटनमा गर्नुपर्छ हामीले, उनीहरूले यो बना गीत भनेपछि त्यही बनाउनुपर्छ होइन। अब त्यति बेला सिपिएम गभर्मेन्ट थियो, सिपिएमको गीतहरू बनाउनु पर्थ्यो, त्यो बाध्यता। पश्चिमी सङ्गीतले पुरा पेल्यो पप पप भनेर। अब पपको अर्थै बुझेको छैन, पप भनेको त पपुलर शब्दलाई सर्टमा पप भनिन्छ। अब अहिले त एल्बमै निक्लेको हुँदैन, पप भन्छ।
नमस्कार, यहाँहरूलाई पूर्वेली न्युजमा स्वागत छ। आज हामी पूर्वेली न्युजमा एकजना सङ्गीतकार तथा पुराना गायक जसले नेपाली गीत सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको छ। उहाँ बस्नका लागि भारतमा बस्नुहुन्छ, तथापि नेपाली गीत सङ्गीतका क्षेत्रमा उहाँको एउटा छुट्टै पहिचान छ। उहाँले नेपाली गीत सङ्गीतका क्षेत्रमा आफ्नो विशिष्ट योगदान दिनुभएको छ। अझ भनौँ स्वर्गीय अरुणा लामासँग उहाँले केही चाहिँ गीतहरू समेत गाउनुभयो। त्यसपछि निकै समय उहाँले गीत सङ्गीतमै रहनुभयो र नेपाली गीत सङ्गीतलाई माया गरिरहनुभयो र पछिल्लो समय सङ्गीतमा उहाँ व्यस्त हुनुहुन्छ। उहाँले अहिलेसम्म लगभग 4 देखि लिएर 5 हजार गीतमा सङ्गीत गरिसक्नु भएको छ। त्यस्तो विशिष्ट नेपाली गीत सङ्गीतका क्षेत्रमा विशिष्ट योगदान गर्ने गायक तथा सङ्गीतकार मणिकमल क्षेत्री आज पूर्वेली न्युजमा हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मणिकमल क्षेत्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँ नेपाली गीत सङ्गीत क्षेत्रमा विशेष गरी योगदान गरिरहनु भएको छ र थुप्रै गीतहरूमा सङ्गीत भर्नु भएको छ र भरिरहनु भएको छ। पछिल्लो समय चाहिँ तपाईँ सुनसरीको इटहरीमा आइपुग्नु भएको छ, के को सिलसिलामा आउनुभयो यहाँ?
इटहरीको सङ्गीत साधनासँग चाहिँ मेरो धेरै अघिदेखिको, धेरै वर्ष अघिदेखिको एउटा सम्बन्ध छ।
हजुर,
यो पनि एउटा साङ्गीतिक संस्था हुनाको कारणले मेरो विधा पर्यो र धेरै वर्ष अघिदेखि नै यो संस्थासँग मेरो वास्तवमा म चाहिँ भेडेटारबाट फर्किँदै गरेको हो अनि यहाँ छ्यासै भेट गरेर यसो निक्लेर जाउँ भन्ने विचारले उद्देश्यले आएको।
तपाईँ भारतमा बस्नुहुन्छ, अझ दार्जिलिङमा बस्नुहुन्थ्यो, पछिल्लो समय सिलगढी सर्नु भएको छ, तथापि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अहिलेसम्म चाहिँ तपाईँले 4000 बढी गीतहरू मानौ झन्डै झन्डै 5000को हाराहारीमा नेपाली गीतमा सङ्गीत गर्नुभएको छ। तपाईँले यो नेपाली गीत सङ्गीतलाई माया गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि बुझ्नुभयो र नेपाली गीत सङ्गीतलाई माया गर्न थाल्नुभयो?
यसको चाहिँ अब एउटा कथै छ, अब धेरै लामो कथा हुन्छ। मैले विद्यार्थी जीवनमा नै यो सङ्गीत सानैदेखि मलाई यो सङ्गीतप्रति लगाव हो। विद्यार्थी जीवनमा नै मैले सातौँ श्रेणी पढ्दादेखि नै म यो क्षेत्रमा लागेको हो। अनि लाग्दाखेरि पछि गाउँदा गाउँदै जाँदाखेरि म आफैलाई चाहिँ थाहा नभएको, अब आफैलाई चाहिँ म यतिको गाउँछु भन्ने थाहा नभएको, तर म क्लास 9 श्रेणीमा पढ्दाखेरि चाहिँ एक दिन मलाई शरण प्रधान दाई, अरुणा दिदीको हस्बेन्ड, उहाँले चाहिँ पतिदेव, उहाँले चाहिँ मलाई के भन्नुभयो भने रेलवे स्टेसनको छेउमा भेटेर यसपालि भाइ रेकर्डिङमा जानुपर्छ, अरुणासँग गाउनुपर्छ है भन्नुभयो। मलाई रेकर्डिङ के हो के हो, म सानै बच्चा, अब त्यो 9 पढ्नेको के बुद्धि हुन्थ्यो होइन। अनि हुन्छ दाजु भने भोलिदेखि प्र्याक्टिसमा आउनु भन्नुभयो। अब त्यति बेला चाहिँ अहिलेको जस्तो रेकर्डिङ थिएन, सबै बाजा गाजा सबै सँगै बसेर एकैचोटि गाउनु पर्थ्यो। एउटाले बिगाऱ्यो भने फेरि रिटेक गर्नु पर्थ्यो, फेरि अर्कोले बिगाऱ्यो भने रिटेक, कतिपल्ट गाउँदा त्यो गीत ओके हुन्थ्यो होइन। त्यो जमानामा अन्त कलकत्ताको हिन्दुस्तान रेकर्डिङ कम्पनीमा चाहिँ अरुणा दिदीसँग 1965मा मैले प्रथम युगल गीत गाएको हो।
जति बेला तपाईँ 14 वर्षको मात्रै हुनुहुन्थ्यो, 15 वर्षको हुनुहुन्थ्यो, त्यति बेला चाहिँ जस्तो तपाईँ नेपाली भाषा त बुझ्नुहुन्थ्यो नै दार्जिलिङमा बसेका हिसाबले, तर पनि अब भारतको मान्छे तपाईँलाई त्योभन्दा अगाडि चाहिँ मैले हिन्दी गीत गाउनुपर्छ, आफ्ना देशका गीतहरू पनि गाउनुपर्छ भन्ने कहिले सोच्नु भएको थिएन?
15 भाषा त झन् त्यो आएन, त्यो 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 विचारै आएन मनमा। हिन्दी सुन्नु चाहिँ सुनिन्थ्यो, सुन्नु पनि बढी के सुनिन्थ्यो भने त्यो समयमा चाहिँ दिल्लीमा बाट दिल्ली रेडियोबाट बेलुकी बेलुकी अब गोर्खालीमा समाचार सुन्नुहोस् भन्थ्यो, समाचार दिन्थ्यो होइन। अब गोर्खाली भन्थ्यो, फेरि नेपाली पनि भन्दैन थियो, अब गोर्खालीमा समाचार सुन्नुहोस् भन्थ्यो। अनि त्यो समाचार दिइसकेपछि चाहिँ जहिले पनि कि मित्र सेनको कि उस्ताद साइलाको गीत बज्थ्यो, अनि त्यो गीतहरू सुन्थ्यौँ हामीले होइन। अब त्यसैले गर्दा पनि होला हामी त्यो हिन्दीपट्टि त त्यो ध्यानै गएन हाम्रो, खालि आफ्नै भाषा आफ्नै गीत सङ्गीतपट्टि नै धेर। पछिबाट नेपाल रेडियो जब सुरु भयो त्यहाँदेखि नेपाल रेडियोको व्यापक प्रचार भयो होइन, प्रसार भयो। त्यहाँदेखि चाहिँ नेपाल रेडियोबाट धेरै प्रभावित भएको हो हामी।
जस्तो तपाईँ बस्नका लागि चाहिँ अहिले पनि भारतमै बस्नुहुन्छ, भारतकै एउटा राज्यमा बस्नुहुन्छ, तथापि नेपाली गीत सङ्गीतलाई अत्याधिक धेरै माया गर्नुहुन्छ, त्यसैको फलस्वरूप आज यहाँसम्म आउनुभएको छ। तपाईँलाई कहिले लागेन मैले नेपाली गीत सङ्गीतलाई माया चाहिँ गर्छु तर म नेपालमै बस्नुपर्छ भन्ने चाहिँ यहाँलाई कहिले सोच आएन?
नेपालमा बस्नु त आएकै हो, म 5 वर्ष दमक बसेको हो होइन, सङ्गीत विद्यालयमा सङ्गीत सिकाएर 5 वर्ष बसेको हो। तर यो कुरामा चाहिँ मेरो एउटा ओपन एकदमै कुरा के छ भनेदेखि मलाई चाहिँ के लाग्छ भने हामीलाई पारीको भन्छ, म भन्छु पारीको नभन्नुहोस्, हामी त सिमानाले पो त वारीपारी भनेको त सङ्गीत कला सिर्जनाको के को सिमाना हुन्छ र, हो कि होइन? न कलाको यो कला सिर्जनाको क्षेत्रमा न उमेर हुन्छ, न धर्म हुन्छ, न जात हुन्छ, न देश हुन्छ, यो त्यस्तो क्षेत्र हो होइन। तर यहाँ चाहिँ म प्रत्येक इन्टरभ्यूमा पारीको वारीको भन्दाखेरि म भन्छु, बोल्ने गर्छु है। हाम्रो पनि थलो चाहिँ पुर्ख्यौली थलो कोट्याउँदै ल्याउँदाखेरि चाहिँ नेपालै हो। मेरो हजुरआमा हजुरबुवाहरू ताप्लेजुङमा खलाएको हो, तर हामी हाम्रो बुवाहरू उता गए, उतै बिहा गऱ्यौँ, उतै जन्म्यौँ, हामी उतै पढ्यौँ, हामीले यहाँको नागरिकताको अधिकार गुमायौँ होइन। गुमायौँ त के खोज्यौँ भन्ने छ, तर यो चाहिँ यहाँको सरकारले बुझ्दैन होइन। अब कुरा सिधै गर्नु हो भने राजनीतिकरण धेरै छ, कुरा गर्नु हो भने चाहिँ संसारभरि छरिएर बसेको नेपालीको पुर्ख्यौली थलो खोज्यौँ भने चाहिँ नेपालै हो, त्यो कसैले नकार्नु सक्दैन। तर नेपालले चाहिँ बुझ्दैन यो कुरा। नेपालले चाह्यो भनेदेखि चाहिँ आइबी राई सर जस्तो, दान खालिङ दाई मरेर जानुभयो होइन, त्यस्तो व्यक्तिहरू, कर्मयोञ्जन दाईहरू जस्तो, अरुणा लामा दिदीहरू जस्तोलाई चाहिँ मानार्थ नागरिकता दिएर राख्नुपर्ने हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले एकाध हिन्दी अनि केही बङ्गाल गीतहरू पनि गाउनुभयो, तर नेपालीमा जस्तो सन्तुष्टि त्यसले तपाईँलाई दिएन, त्यसैले तपाईँ नेपालीमै फर्किनुभयो।
हजुर, होइन, त्यो चाहिँ मेरो विभागीय बाध्यता हो। म के अरे पश्चिम बङ्गाल सरकारको सङ्गीत नाट्य विभागमा सङ्गीतकारको रूपमा काम गरेको, अम्बर दाई जहाँ हुनुहुन्थ्यो त्यो पोस्टमा म बसेको हो है पहिला। अनि त्यहाँ चाहिँ अब उनीहरूको अरन खटनमा गर्नुपर्छ हामीले, उनीहरूले यो बना गीत भनेपछि त्यही बनाउनुपर्छ होइन। अब त्यति बेला सिपिएम गभर्मेन्ट थियो, सिपिएमको गीतहरू बनाउनु पर्थ्यो, त्यो बाध्यतावश बनाइएको बङ्गला हिन्दी गीतहरू हो।
यतिखेर हामीलाई थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ। यतिखेर हामी मणिकमल क्षेत्रीका गीत सङ्गीतहरू सुन्न चाहन्छौँ र हाम्रा दर्शकहरूलाई देखाउन चाहन्छौँ।
यो गीत हरिभक्त कटुवाल दाईको शब्द हो र अरुणा लामा दिदीले गाउनुभयो, रेकर्ड गर्नुभएको गीत हो। अलिकति म सुनाउने प्रयास गर्छु। आगा आगा वनभरि चैत फुलेछ, थाहा नपाई मनभित्र पैसा फुलेछ। आगा आगा वनभरि चैत फुलेछ, थाहा नपाई मनभित्र पैसा फुलेछ। अर्को जगदीश समालले गाएको गीत छ, अर्जुन सापकोटाको शब्द। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। बोटमा हाँसी पाउमा पर्छन् पूजाको लाखौँ फुल। पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। बोटमा हाँसी पाउमा मर्छन् पूजाको लाखौँ फुल।
जस्तो स्वर्गीय अरुणा लामासँग केही अमर गीतहरू पनि गाउनुभयो, तथापि तपाईँ केही समयपछि फेरि गायनलाई छोडेर सङ्गीततिर तल्लीन हुनुभयो। तपाईँले गायन छोड्नुपर्ने के थियो त्यस्तो कारण?
त्यो चाहिँ के भने म 8 वर्ष भुटानमा काम गरेको हो। अब नोकरीको केही उ थिएन, पाउँदैन थियो। अनि 1970 to 78, 1970देखि 78सम्म चाहिँ म भुटानमा बसेको काम गरेर, सङ्गीत शिक्षक, सब्जेक्ट शिक्षक पनि सिकाउने होइन। अनि त्यहाँ बस्दाखेरि हाम्रो त्यहाँ चाहिँ गर्मी ठाउँ हुनाले समर भ्याकेसन हुन्थ्यो, गर्मीको बिदा हुन्थ्यो होइन। त्यतिखेर दार्जिलिङ आउँदाखेरि मैले के देखेँ भने गायक गायिकाहरू धेरै राम्रो, तर सङ्गीतकार थिएन। चन्दन लम्जेल त म्युजिकमा आएकै थिएन, फुटबल खेल्थ्यो। अब त्यहाँनिर दुर्गा बद्री सानै थियो, उमेर सानो उमेरको थियो। अब त्यहाँनिर शान्ति ठटाल दिदी सिक्किम पसिसकेको थियो होइन। अनि कर्मयोञ्जन दाई एकजना थिए, अरू सङ्गीतकार थिएन। अब म बसन्त क्षेत्री पनि भुटानमै थियो त्यतिखेर है। अब हामी सङ्गीतकार चाहिँ गाउनेहरू चाहिँ बाहिर थियौँ। अनि गायक गायिका चाहिँ राम्रो देख्दाखेरि मैले यिनीहरूलाई चाहिँ कम्पोजिसनको आवश्यकता छ र यिनीहरूलाई कम्पोजिसन दिनुको लागि चाहिँ म कोसिस गर्छु भनेर त्यहाँदेखि म सङ्गीत कम्पोजिसनपट्टि लाग्दाखेरि चाहिँ मेरो गायन चाहिँ छोडियो।
त्यसपछि कहिले गाउनुपर्छ भनेर तपाईँलाई चाहिँ लागेन?
होइन, गीत त गाइयो, अब गीतहरू त गाइयो कि, तर जुन एउटा गायककै हैसियतले गाउनुपर्ने भन्ने चाहिँ मनमा रहेन। खालि मलाई मेरो चाहिँ ध्यान के भने आउने भावी पिँढीलाई चाहिँ गीतहरू बनाउने, दिने, उनीहरूलाई अघि बढाउने त्यो खालको भावना चाहिँ मनमा जाग्यो मेरो।
नेपालमा यत्तिका धेरै अवार्डहरू हुन्छन् है, त्यहाँ चाहिँ विभिन्न विधामा चाहिँ प्रतिस्पर्धीहरू हुन्छन्। तपाईँ यति धेरै हजारौँ गीतहरूमा सङ्गीत गर्नुभयो, तर ती अवार्डहरूमा तपाईँको कहीँ कतै नाम सुनिएन। तपाईँले चाहनु भएन या चाहिँ नेपालको गीत सङ्गीतले तपाईँलाई देखेन?
होइन, यस्तो अवार्डको हामी चाहिँ कस्तो भने अवार्डको पछि त्यो के को पछि गर्ने होइन, हामी चाहिँ आफ्नो काम गरेर हिँड्ने हो। त्यो हेर्ने चाहिँ अवार्ड दिनेहरूको काम हो। अब अवार्डमा पनि कस्तो छ भने काठमाडौँमा मैले त प्रत्यक्ष चाल पाएको सबै लबीमा हुन्छ, हामीलाई थाहा छ। अब त्यो लबीमा हुन्छ, लबीमा पाउँछ, लबीमा बोलाउँछ। मैले देख्दा देख्दै काठमाडौँमा हुँदा एउटा भाइलाई, अब त्यो कुन एवार्ड हो त्यो चाहिँ मैले बिर्सेँ, तपाईँको एवार्ड छ तपाईँ आउनुपर्छ भनेर बोलायो होइन। तर ऊ पुग्दाखेरि अर्कैले पायो एवार्ड चाहिँ, कहाँ भित्र त्यति सर्ट पिरियडमा पनि लबी भयो। अब त्यस्तो हुन्छ एवार्ड भन्ने कुरो।
जस्तो नेपालको गीत सङ्गीतमा भित्रिएको विकृतिप्रति तपाईँलाई कुनै गुनासो छ?
एवार्ड अब गीत सङ्गीतमा भित्रेको ऊ त अब धेरै छ होइन। अब अहिले के भइरहेछ भने सङ्गीत बुझेर सङ्गीत गरेको छैन। पैसा जसकोमा छ ऊ सङ्गीतकार पनि भइरहेछ, गीतकार पनि भइरहेछ, गायक पनि भइरहेछ। अहिलेको जमानामा चाहिँ जसकोमा पैसा छ उसकोमा स्वर नहोस् न, तर उसले पैसा लगानी गरेर निकालेपछि निकालिदिन्छ। अब एरेन्जरको पनि इन्कम हो, स्टुडियोको पनि इन्कम हो, उनीहरूले त गरिदिन्छ नि। तर त्यो गीतमा कति दम छ, उसकोमा गाउने क्षमता छ कि छैन, उसकोमा सङ्गीतको ज्ञान छ कि छैन, त्यो नबुझिकन गीतहरू आइरहेछ, त्यो एकदम ठुलो विकृति हो।
जस्तो त्यो विकृतिलाई रोक्नका लागि चाहिँ के गर्नु पर्ला, सरकारले के गर्नु पर्ला? अनि तपाईँहरू जस्ता गीत सङ्गीतमा सक्रिय जो हुनुहुन्छ तपाईँहरूको पनि केही भूमिका रहला त्यस्ता विकृति रोक्न, यहाँ चाहिँ सरकारले के गर्नु पर्ला?
अब सरकारले गर्नुपर्ने चाहिँ अब वास्तवमा अब रेडियोमा त पहिला स्वर परीक्षण हुन्थ्यो होइन। अब त्यस्तो प्राइभेटली गर्नेलाई त अहिले त त्यो सब छाडा छोडेको जस्तो भयो, जसले जे गर्दा पनि हुने भयो, साँड छोड्छ नि बजारमा त्यस्तै भयो, अनि जसले जे गर्दा पनि हुने भयो। त्यस्तो भएको कारणले चाहिँ यो विकृति आइरहेको छ। यसलाई सरकारले पनि चाह्यो भने त रोक्नु सक्छ। स्वर परीक्षणको एउटा कम्पलसरी एउटा सबैलाई नै राखिदियो भने होइन, रेडियो नेपाल छँदैछ, रेडियो नेपालले प्रत्येक गायक त्यो गर्नु सक्छ। अब हाम्रो पक्षबाट चाहिँ हामीले गऱ्यौँ भने चाहिँ त्यो दुश्मनी मोल्नु मात्रै हुन्छ। यसले आउँदै गरेको कलाकारलाई बाधा हाल्यो के के भन्ने कुराहरू हुनसक्छ होइन, तर त्यो कुनै सम्बन्धित निकायले त्यस्तो एक्सन लियो भने चाहिँ त्यो चाहिँ राम्रो हो।
यो सङ्गीत साधना इटहरी जसको चाहिँ भवन निर्माण भइरहेको छ पछिल्लो समय, यसका विषयमा केही भन्नु छ तपाईँलाई?
हो, थाहा छ मलाई। हजुर, सङ्गीत साधना इटहरीले त ठुलो काम गरेको छ, धेरै ठुलो काम गरेको छ। यो सङ्गीत साधना इटहरी म प्रत्येक फेसबुकमा प्रत्येक सङ्गीत साधनाको कुराहरूमा म कमेन्ट गर्ने गर्छु है। अनि कतिले डोनेसन गर्छन् पैसा होइन, उनीहरूलाई म पनि धन्यवाद दिन्छु, किनभने यो एउटा सङ्गीतको लागि उनीहरूले गरिरहेछ, चाहे त्यो इटहरीमा होस् चाहे जहाँसुकै होस् होइन, किनभने यो त नेपालीकै हो नि त। र सङ्गीत साधना इटहरीले मैले अहिले यो जुन जुन ठाउँमा भवन बनिँदैछ त्यो स्थल पनि मैले हेरेँ, घुमेर आएको हो, हेरेको हो, धेरै ठुलो काम गरेको छ। अब यसमा हाम्रो राजु भाइहरूको धेरै प्रयास रहेको छ, किनभने यो सुरु हुनुभन्दा अगाडि यो यसको मिटिङ भएकोदेखि नै यसलाई कहाँ राख्ने भन्ने कुरा भएकोदेखि नै त्यो मिटिङहरू त्यो सभाहरूमा पनि म बसेको हो है। म त्यतिखेर दमकमा थिएँ र त्यसले गर्दाखेरि अहिले जुन स्थितिमा यो आयो, यो सङ्गीत साधना के अरे प्रतिष्ठान, सङ्गीत साधना प्रतिष्ठान जुन उहाँहरूले पास गराएर ल्याएर अहिले यो बनिँदैछ यो इटहरीमा, यो एकदमै ठुलो काम हो। यो हामीले इटहरीको मात्रै सम्झिनु हुँदैन, यो सारा नेपाली सङ्गीत जगतको लागि हो। यो चाहिँ बुझ्नेको लागि चाहिँ अब सङ्कुचित हृदयले हेऱ्यो भने चाहिँ इटहरीले लग्यो, इटहरीमा मात्रै भन्ने सोचमा चाहिँ बस्नु हुँदैन। हामी यसलाई ठुलो सोच राखेर, फराकिलो सोच राखेर सोच्नुपर्छ। यो सङ्गीत साधना इटहरी एकदमै प्रतिष्ठित भएर पछि जान्छ। हामीले भर्खरै मात्रै राजु भाइ र मैले जीवन प्रधान जो ट्रिनिटीको अहिले एकदमै ठुलो ओहदामा बस्नुभएको छ दार्जिलिङमा होइन, उनीसँग कुरा गरेर यहाँनिर हामी violin, western classical violin, guitar, पियानोको पनि क्लास गराउने हामीले कुरा गरेका छौँ। मलाई लाग्छ त्यो सफल हुन्छ, त्यो सफल होस् पनि म त्यो चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब त्यही हो, अहिलेको जमाना, अहिलेको सङ्गीत चाहिँ के भयो, बिचमा सङ्गीत के छ भने हाम्रो यो सुगम सङ्गीतलाई एकपल्ट चाहिँ दोहोरीले पुरा पेल्यो, सुगम सङ्गीतै हराएर गयो। त्यहाँबाट फेरि एकपल्ट चाहिँ पश्चिमी सङ्गीतले पुरा पेल्यो, पप पप भनेर। अब पपको अर्थै बुझेको छैन। पप भनेको त पपुलर शब्दलाई सर्टमा पप भनिन्छ। पपुलर भनेको चाहिँ सुनेर जनमानसले रुचाएको गीतलाई चाहिँ पप भनिन्छ। अब अहिले त एल्बमै निक्लेको हुँदैन, पप भन्छ है। अब त्यो खालको स्थितिले चाहिँ धेरै बिगाऱ्यो। अब मेरो चाहिँ सुझाव चाहिँ के भने सङ्गीत गर्नु, गायनमा पस्नु अथवा सङ्गीतकार बनिनु अथवा वाद्यवादकै हुनु पनि एकदमै ठुलो त्याग चाहिन्छ, बलिदान चाहिन्छ होइन, त्यो धैर्य चाहिन्छ। यसमा त धैर्य बिना हुँदैन। यो धेरै वर्षको लगानीपछि मात्रै आफू एउटा ठाउँमा पुगिने यो चिज हो होइन, त्यसै सजिलोसँग जानु सकिँदैन। र भाइ बहिनीहरूलाई मेरो सुझाव चाहिँ के भनेदेखि राम्रो साधना गरेर, राम्रो गुरु समातेर होइन, अभ्यास राम्रो गरेर समय लिएर अघि बढेको चाहिँ राम्रो हुन्छ।
हस्, हामीलाई समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। तपाईँहरूलाई पनि मलाई जुन यो बोल्ने एउटा मौका दिनुभयो त्यसको निम्ति धेरै धन्यवाद छ तपाईँहरूलाई।